नमस्ते अनि फेरि पनि welcome back to Nepali guitar tutorial. आज हामी माउन्ट 8848 को बुढेसकालको लाठी भन्ने गाना सिक्नु गइरहेछौँ। एज युजुअल यसको ट्युनिङ हेरौँ। फर्स्टमा E A D G B E standard tuning. अनि यसमा लाग्ने फर्स्टको इन्ट्रोको कर्ड हेरौँ, बी बी मेजर होइन, तपाईँले यहाँ गरे पनि भयो, यहाँ गरे पनि भयो। त्यसपछि अर्को second chord F sharp, G flat, F sharp. यसको इन्ट्रो। सो फर्स्टमा बी कर्डबाट स्टार्ट गर्ने, मैले तँलाई देखाएको थिएँ। बी कर्डमा हामीले 4 3 2 तिनवटा स्ट्रिङ बजाउने, फिङ्गर पोजिसन 9 8 7, तिनवटालाई यसरी बजाउने, यसरी बजाएर यसरी रोक्ने अनि फेरि एकचोटि बजाउने। अब एकचोटि बजाउने, रोक्ने अनि फेरि तिनटै एकचोटि बजाउने अनि फेरि माथिको 9 बजाउने फोर्थ स्ट्रिङको, यसरी। अब यसरी। अब हामीले यो फेरि एकचोटि बिस्तारो तल म देखाउँछु। 9 8 7 एकचोटि बजायो, रोक्यो, बजायो अनि माथिको फोर्थ स्ट्रिङको 9 बजायो। त्यसपछि अब कान्छी औँलाले मैले सेकेन्ड स्ट्रिङको 9मा लगेको छु गरेर मैले 9 र 8 बजाएँ यसरी। 9 र 8 गरेपछि सेकेन्ड र थर्ड स्ट्रिङको 7 र 8 गर्छु यसरी। अब फिङ्गर पोजिसन फोर्थ स्ट्रिङदेखि सेकेन्ड स्ट्रिङसम्म 4 4 5 4 4 5 अनि 4 4 4। अब सेम त्यसरी नै यहाँ बजाए जस्तै 9 8 7 गरेको थियौँ, अब चाहिँ 4 3 2 गर्ने। 4 3 2मा दुईचोटि गर्ने, त्यसपछि कान्छी औँलाले सेकेन्ड स्ट्रिङको 4मा जाने, ब्याक टु फेरि 2मा। फेरि एकचोटि यो एकचोटि फेरि बिस्तारै हेरौँ। अनि फेरि यो सेकेन्डचोटिको पालामा चाहिँ अलिकति के चेन्ज छ भने एफ सार्पमा आउँदाखेरि यो गर्छौँ। अघि हामी अब अघि 4 गरेर 2 गएको थियो, अब चाहिँ अनि बी कर्ड बजाउने यसरी। गानासँग के सँगै हेरौँ। अब इन्ट्रोको गिटार मेलोडी हेरौँ। सो यहाँ के भइरहेछ भने फोर्थ स्ट्रिङ र थर्ड स्ट्रिङको 2 2 बजायौँ, त्यसपछि 4मा ह्यामरिङ गऱ्यौँ यसरी। त्यसपछि अब 9को पोजिसनमा थर्ड र सेकेन्ड स्ट्रिङको 9 9 अनि 8 7। अब 9 8 7 फर्स्ट स्ट्रिङको पुल गर्ने अनि सेम त्यही सेकेन्ड स्ट्रिङमा पनि गर्ने 9 8 7। अब यहाँ सेकेन्ड स्ट्रिङमा चाहिँ 7मा आउँदाखेरि चट्ट पछाडि स्लाइड गरेर जाने, यसरी। अब अघि हामीले 4 र थर्ड स्ट्रिङको 2बाट 4मा ह्यामरिङ गर्थ्यौँ, अब चाहिँ फिफ्थ र फोर्थ स्ट्रिङको 2 2बाट 4मा गर्ने हो। अघि 4 र थर्ड, फोर्थ र थर्ड स्ट्रिङको 2 4, अब चाहिँ फिफ्थ र फोर्थ स्ट्रिङको 2 र 4। अघि अब हामी एफ सार्पमा कर्ड आउँदाखेरि चाहिँ 2 4 ह्यामरिङ गरेर आयौँ। त्यसपछि थर्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङको 4 4 अनि 3 2। अब यहाँ के गर्ने, फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङको सेम 4 3 2मा पुल गर्ने अनि सेकेन्ड स्ट्रिङ पनि 4 3 2मा। गानासँग बजाइदिनुहोस् म तपाईँलाई। हामीले भर्खरै गानाको इन्ट्रो हेरेको थियौँ अनि इन्ट्रोको मेलोडी हेरेको थियौँ। अब गाना गाउँदाखेरि के बजाउनु त्यो हेरौँ। गाना बजाउँदाखेरि एउटा गिटारले like I think is doing this, एउटा गिटारले चाहिँ त्यो अगाडिको इन्ट्रो पार्ट गरिरहेछ अनि सेकेन्ड गिटारले चाहिँ रिदम बजाएको छ। मैले चाहिँ यसमा सिम्पली यो रिदम प्याटर्न तपाईँलाई आज म सिकाउन गइरहेको छु। सो सिम्पली यसमा कस्तो भइरहेछ भने सुरुमा माथिको लो नोट बजाउने डाउन गरेर, अनि सेकेन्डमा फेरि डाउन गर्ने, तर अब चाहिँ सबै स्ट्रिङ बजाउने अनि माथि आउने यसरी। फर्स्टको डाउनमा माथिको लो नोट मात्रै, सेकेन्डको लो सेकेन्ड तल डाउन जाँदाखेरि सबै स्ट्रिङ बजाउने अनि फेरि माथि आउने। ल हामी सँगै एकचोटि गरौँ त। यति भयो। अब यो डेड नोट टाइपको गरेर तल माथि जाने, तपाईँले देख्नुभयो होला नि, ठ्याक्क तल माथि गर्ने बित्तिकै डेड नोट गरेर मैले तल माथि गरेपछि यसरी। ए अब डेड नोट गरेर तल माथि गएपछि फेरि तल माथि गरेर मजाले बजाउने। तपाईँले यो गानाको टेम्पोमा गर्नु भने राम्रो सुन्छ होइन, अनि तपाईँले बिस्तारो गर्नु भने चाहिँ it will sound kind like a reggae हुन्छ नि। Down down up down up गरेर नबजाइकन डेड नोट गरेर अनि फेरि डाउन अप, बिस्तारो गर्दा रेगे, फास्ट गर्दाखेरि बुढेसकालको लाठी। गानाको कर्डहरू अब गाना गाउँदाखेरिको। सो यहाँ के भइरहेको छ भने कर्ड सिम्पली बी र एफ सार्प अगाडिको समयसँगै बित्छ जिन्दगी, यो चारचोटि हुन्छ। त्यसपछि चारचोटि यो सकिने बित्तिकै fill up number 1 9 8 7 9 8 7। This sounds really nice, सजिलो पनि छ, will sound also really nice. First र सेकेन्ड स्ट्रिङको 9 8 7 9 8 7। अनि अब के आउँछ के सधैँ हुनेछौ तिमी मेरो बुढेसकालको लाठी। अब यहाँ अलिकति सानो चेन्ज छ कर्डमा, एउटा एक्स्ट्रा कर्ड थपिएको छ, ई थपिएको छ यहाँ। अब म गानासँग बजाउँदैछु एकचोटि।
सो यहाँ के भइरहेछ भने के सधैँ हुनेछौ भन्दाखेरि B7 बजाइरहेको छ यहाँ, बी मेजर नबजाउने यहाँ B7। के सधैँ हुनेछौ तिमी ई मेरो अनि एफ सार्प बुढेसकालको लाठी, त्यसपछि लाठी भन्दाखेरि चाहिँ फेरि ब्याक टु बी मेजर, अनि फेरि के सधैँ हुनेछौ तिमी मेरो साथ, अनि फेरि के सधैँ हुनेछ भन्दाखेरि फेरि B7। B7 पनि सिम्पली बी कर्ड बजाएर कान्छी औँला नबजाइकन यसरी हटाएर, तपाईँले कान्छी औँलालाई सेकेन्ड स्ट्रिङको 10मा राखे पनि हुन्छ होइन, तर यो नोट खास बजाउनु चाहिँ हामीले यही ए बजाइरहेको छौँ होइन, तर यो नोट हाल्दा अलिकति अड सुनेकोले गर्दाखेरि त्यो नोट त खास हामीले यही ए नै बजाइरहेको छौँ होइन, ए हाई र लोमा हो, त्यही पनि I think sounds nice without this pinky on the second string. के सधैँ हुनेछौ तिमी E F sharp, अनि फेरि फिलअप आउँछ त्यही fill up number 1, 9 8 7 9 8 7। के सधैँ हुनेछौ तिमी मेरो साथ हुन्छु म साथी। फेरि एकचोटि हेरौँ। अब यो गानाको हामी सोलो हेरौँ। सोलो नम्बर 1, यसमा लाग्ने कर्ड बी र एफ सार्प, अनि यहाँ पनि तपाईँले सिम्पली एउटा गिटारले त्यो अगाडि इन्ट्रो जस्तै सोलो हेरौँ फर्स्टमा। अब बी कर्डमा, बी मेजरमा, यहाँ पनि बी मेजरै आइरहेछ, तर हामीले थर्ड सेकेन्ड र फर्स्ट स्ट्रिङ मात्रै बजाइरहेको छौँ। 8मा स्लाइड गर्ने थर्ड स्ट्रिङको, फेरि सेकेन्ड स्ट्रिङको 7 अनि फर्स्ट स्ट्रिङको 7। अब chromatic back 9 8 7 first स्ट्रिङमा, अनि सेकेन्ड स्ट्रिङमा पनि 9 8 7। अब थर्ड स्ट्रिङको 8, सेकेन्ड स्ट्रिङको 7, अब थर्ड स्ट्रिङको 6 8 अनि थर्ड स्ट्रिङकै 4 6। 8 7 7 9 8 7 9 8 7 8 7 6 8 4 6। अब सेम त्यस्तै, तर अब थर्ड स्ट्रिङमा 3 2 2, थर्ड स्ट्रिङको 3, सेकेन्ड स्ट्रिङको 2, फर्स्ट स्ट्रिङको 2। फेरि क्रोमेटिक 4 3 2 फर्स्ट स्ट्रिङमा, सेकेन्ड स्ट्रिङमा पनि 4 3 2। अब सरी, हामी 4 3 2 आयौँ सेकेन्ड स्ट्रिङको, त्यसपछि फर्स्ट स्ट्रिङको 7 6 4, सेकेन्ड स्ट्रिङको 7 5 4, अनि सेम यही सोलो दुईचोटि रिपिट हुन्छ, अनि फेरि त्यही रिपिट। सोलो नम्बर 2, अलि यो हेरौँ सुरुमा। यहाँ पनि तिनटै सोलोमा लाग्ने कर्ड त्यही मैले तपाईँलाई दिएको थिएँ कि बी र एफ सार्प हो होइन, त्यो तपाईँले प्लिज नबिर्सिनु होला। फर्स्टमा फर्स्ट स्ट्रिङको 14मा तिनचोटि, त्यसपछि 16 14। अब सेकेन्ड स्ट्रिङको 17 16, त्यसपछि 14मा फेरि तिनचोटि, त्यसपछि 16मा आउने सेकेन्ड स्ट्रिङको। अब स्ट्रिङलाई स्किप गरेर थर्ड स्ट्रिङलाई स्किप गरेर फोर्थ स्ट्रिङको 16मा। अब सेकेन्डचोटि पालामा स्लाइड गरेर सर र 14मा आउनु, स्लाइड गरेको एकचोटि, त्यसपछि फेरि दुईचोटि बजाउने। हामी स्लाइड गरेर 14मा आयौँ, त्यसपछि 16मा जाने, त्यसपछि 14मा, अब 17, 16, सेकेन्ड स्ट्रिङको 14मा दुईचोटि, सरी 14मा दुईचोटि, 12मा 11 अनि 12। अब हामी अघि यो हेर्थ्यौँ, त्यसपछि थर्ड स्ट्रिङको 8मा ब्याक साइड गर्ने, यो हुने बित्तिकै। अब यो हेरौँ, यहाँ के भइरहेछ भने थर्ड स्ट्रिङको हामी 8मा यसरी स्लाइड गरेर आयौँ, सेकेन्ड स्ट्रिङको 7मा, सरी मैले 9बाट 14मा स्लाइड गरेको छु यसरी, त्यसपछि फेरि ब्याक टु थर्ड स्ट्रिङ 8मा। तपाईँले एक्ज्याक्टली 14 जानु पर्दैन होइन, तर मैले देखाउन खोजिरहेको तपाईँहरूलाई 14मा गयो भने चाहिँ राम्रो सुन्छ होइन। फेरि 8मा आइसकेपछि 9बाट 14मा स्लाइड गर्ने, यसरी स्लाइड गरियो भने अलिक फास्ट स्लाइडिङ गर्ने, यसरी नगर्ने, यसरी 8मा आएपछि 8 7 6 यसरी पछाडिपट्टि पुल गर्ने, 8 7 6 अनि पछाडि ब्याक गर्ने, 6बाट ब्याक साइड गर्ने। अब यहाँ पनि सेम त्यस्तै थर्ड स्ट्रिङको 3मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको 2मा, फर्स्ट स्ट्रिङको 2मा, सरी फर्स्ट स्ट्रिङको 2मा आउँदैन, थर्ड स्ट्रिङको 3मा 2मा, अनि फेरि फर्स्ट स्ट्रिङको चाहिँ 4देखि 9मा स्लाइड गर्छु मैले, फेरि सेकेन्ड स्ट्रिङको 2मा आउँछु म यसरी। अब 4 3 2 यसरी फेरि एकचोटि बिस्तारै हेरौँ। अब यहाँ पुल गर्दाखेरि चाहिँ 4 3 2 अनि ओपन यसरी। मैले चाहिँ ओपन पनि अलिकति एड गर्दैछु, यो बी नै नोट हो, गाना पनि बीमै छ, त्यही भएर I don't think it was big deal something like this. अलिकति राम्रो पनि सुन्छ। 4 3 2 अनि ओपन। अब फेरि त्यसरी नै थर्ड स्ट्रिङको 8मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको 7मा, फर्स्ट स्ट्रिङको 7मा। अब क्रोमेटिक 7 9 8 7 फर्स्ट स्ट्रिङको, सेकेन्ड स्ट्रिङको पनि 9 8 7, त्यसपछि थर्ड स्ट्रिङको 8, सेकेन्ड स्ट्रिङको 7। अब यो हेरौँ, अब थर्ड स्ट्रिङको 6 7 8मा ह्यामरिङ गर्ने, 6 7 8 थर्ड स्ट्रिङको, त्यसपछि सेकेन्ड स्ट्रिङको 7 8 9, फर्स्ट स्ट्रिङको 7मा जाने, त्यसपछि 9 8 एन्ड 7मा रोक्ने। अब यो हेरौँ, सेकेन्ड स्ट्रिङको 7 8 9मा ह्यामरिङ गर्ने, त्यसपछि फर्स्ट स्ट्रिङको 7मा गइहाल्ने यसरी, त्यसपछि फर्स्ट स्ट्रिङको 9 7, 7 8 9मा सेकेन्ड स्ट्रिङको ह्यामरिङ गरेर फर्स्ट स्ट्रिङको 7मा गयो, त्यसपछि 9 र 7 फर्स्ट स्ट्रिङको। अब सेकेन्ड स्ट्रिङको 9 8 7मा ब्याक गर्नु, फेरि फर्स्ट स्ट्रिङको 7मा अनि थर्ड स्ट्रिङको 9मा। अब सेम त्यही हामीले अघि यो गरे जस्तै, अघि चाहिँ हामीले सेकेन्ड स्ट्रिङको 7 र 9मा गर्थ्यौँ, अब चाहिँ सेकेन्ड स्ट्रिङको 2बाट 4मा, फर्स्ट स्ट्रिङको 2मा हाने, यसरी 4 र 2 ब्याक गर्ने। अब सेकेन्ड स्ट्रिङको 4 3 2, फर्स्टमा 4 3 2 सिङ्गल सिङ्गल नोट बजाउने, अनि सेकेन्डचोटि पालामा 4 3 2 गरेर ओपन गरेर पुल गर्ने। फेरि एकचोटि बिस्तारै हेरौँ। अब फास्टमा सोलो नम्बर 2 को एन्ड हामीले यो अघि नै हेरिसकेको छौँ, तलमा फेरि तर एकचोटि देखाउँछु बिस्तारै। फेरि थर्ड स्ट्रिङको 8मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको 7मा, फर्स्ट स्ट्रिङको 7मा, त्यसपछि फर्स्ट स्ट्रिङको 9 8 7मा ब्याक क्रोमेटिक, अनि सेम सेकेन्ड स्ट्रिङमा पनि 9 8 7। अब थर्ड स्ट्रिङको 8, सेकेन्ड स्ट्रिङको 7। अब थर्ड स्ट्रिङको 6 7 8मा ह्यामरिङ, सेकेन्ड स्ट्रिङको 7 8 9मा ह्यामरिङ, फर्स्ट स्ट्रिङको 7मा जाने यसरी, अनि सोलो एन्ड गर्दाखेरि सेकेन्ड स्ट्रिङको 9 8 7मा। फेरि बिस्तारै हेरौँ। अब अनि सोलोको एन्डमा सेकेन्ड स्ट्रिङको 9 8 7, थर्ड स्ट्रिङको 8 7 6 अनि फोर्थ स्ट्रिङको 9मा। फेरि एकचोटि बिस्तारै। गानाको लास्ट सोलो सिम्पली थर्ड स्ट्रिङको 8मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको 7मा दुईचोटि, ब्याक टु थर्ड स्ट्रिङको 8मा। अब सेकेन्ड स्ट्रिङको 7मा जाने, त्यसपछि 9मा स्लाइड गर्ने, त्यसपछि ब्याक टु सेकेन्ड स्ट्रिङको 7मा दुईचोटि। अब सेकेन्ड स्ट्रिङको 9मा स्लाइड गर्ने, थर्ड, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 7मा, थर्ड स्ट्रिङको अब 9 8 अनि त्यसपछि 6मा दुईचोटि। फेरि एकचोटि बिस्तारै हेरौँ। अब अर्को सेम अगाडि गरे जस्तै थर्ड स्ट्रिङको 8मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको 7मा दुईचोटि, ब्याक टु थर्ड स्ट्रिङको 8मा, सेकेन्ड स्ट्रिङको अब 7 र 9, फर्स्ट स्ट्रिङको 7मा, अब 9मा दुईचोटि, फर्स्ट स्ट्रिङको 11मा एकचोटि, 12मा एकचोटि, अनि सोलो एन्ड गर्दाखेरि 11मा दुईचोटि।
सो त्यति नै थियो माउन्ट 8848को बुढेसकालको लाठी 60 साल भन्ने गाना। I hope you guys will enjoy it. Please do keep supporting Nepali Guitar Tutorial. साथीभाइहरूसँग सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, and I will see you very soon. Till then, take care and have fun.